सामु फेरि पनि नयाँ भ्लग लिएर आएको छु हैन। धेरै पछि 2-3 दिनपछि फेरि नयाँ भ्लग लिएर आएको छु। सबैजनाले हेरिदिनु होला। यदि मन पर्यो भने लाइक कमेन्ट सेयर हानिदिनु होला। Thank you. जाउँ त अब। यतातिर चाहिँ हाम्रो गाउँठाउँ घर अनि गाउँठाउँमा धान रोपेर चाहिँ पुरै फाइनल भइसकेको छ, सकिसकेको छ हैन। अब हजुरहरूको ठाउँमा चाहिँ के कस्तो छ हैन? हाम्रो ठाउँमा चाहिँ धानहरू रोपेर सब सकिसकेको छ। मकै पनि रेडी छ हैन। सुगाहरूले लास्ट खाइदिन्छ कि अब मकै हैन। त्यही हो, धपाउनु पर्छ। यहाँ हाम्रो फेरि छ धारा, एकदम सफा सफा धारा है यो चाहिँ, सफा एकदम सफा पानी आउँछ, चिसो पानी आउँछ हैन। राम्रो छ धारा, एकदम जरुवा जरुवा हो कि यो चाहिँ, आइरहेको छ, जाँदैन, आइरहेको छ। यता कान्छी दिदी घर छ त्यहाँ चाहिँ। यहाँ चाहिँ पानी लगाइराखेको छ खेतमा हैन। यहाँ माथिबाट आएको पानी हो चाहिँ। हाम्रो चाहिँ यस्तो पालो सिस्टम हुन्छ के, खेत टन्नै छ नि त हैन। अनि यता साइली फुपूको खेत, यता माइली फुपूको, यस्तो यस्तो हैन, सबैजनाको मिलेर पानी हाल्छ के। त्यही हो। उहाँ पर चाहिँ नानी बाबुहरू बाख्रा चराउँदै रहेछ है, बोलाइरहेको थियो भ्लकर भ्लकर भनेर हैन। त्यही हो। म चाहिँ यता गाउँतिर गएको के। अब चाहिँ धान कहिले रोप्नुहुन्छ ठुलो बा?
खै पानी अब 3-4 दिनपछि।
ल ठिक छ। बिउहरू त सब रेडी भइसक्यो होला नि हैन?
है।
बिउहरू त रेडी भइसक्यो होला नि।
पानीले मात्रै हो।
ल ठिक छ ठिक छ। ट्र्याक्टर लगाउने कि गोरु नै लगाउने?
गोरुले 3-4 पल्ट जोत्नुपर्छ, ट्र्याक्टरले।
ए हुन्छ ठुलो बा हुन्छ। साइली फुपूहरू चाहिँ यता पुरै गोरु चराउनु भएको रहेछ। कस्तो पातलो पातलो खालको बिउ है फुपू? ए सोजनहरू घरमै छ?
हो है, त्यता गएको।
ए अब यतातिर चाहिँ हैन गहुँहरू काटेर सब तयार बनाइसकेको छ। अब यो गहुँलाई त्यही त हो नि, झाट्नुपर्छ हैन। त्यही हो, ठाउँ अनुसार हो। यतातिर गहुँ छर्नु भएको रहेछ, उतातिर धान हैन। त्यही हो, ठाउँ गाउँ अनुसार हुन्छ हैन। औ भाइ जे होस् दाजु भाउजूले हैन डेन्टिङ पेन्टिङ हानेर घर चाहिँ दामी बनाएको छ। जे होस् यता के हो, यतातिर यो गेटमा पनि पुरै खतरा लगाइदिएछ त कलर सलर हैन, बोतल सोतल झुन्ड्याइदिएछ, फुलको बिरुवा रोप्दैछ हैन। जे होस् राम्रो बनाएको छ। के छ भाउजू हालखबर?
के भन्नु, ठिकै छ।
नयाँ नौलो सुनाउनुहोस्।
नयाँ नौलो के भन्नु, ठिकै छ।
ठिकै छ, सब कुरा ठिक छ? दाइ कहिले आउनुहुन्छ?
दाइ भोलि आउँछ होला।
ल ठिक छ ठिक छ।
के भन्नु
टमाटर त दामी छ नि हैन?
छ।
ल ठिक छ ठिक छ। टमाटर सकेपछि कुखुराले खान्छ टमाटर पनि?
कुखुराले खाएर के खान्छ नि।
ल
कुखुराले
ल ठिक छ ठिक छ।
कुखुराले खान्छ, मान्छेले खान्छ।
मान्छेले खान्छ, कुखुराले खान्छ, सबले खान्छ।
कुखुराले खान्छ नि, यहाँ पानी नभएर यहाँ सुकेर टमाटरै।
पानी हाल्नु नि त नि, पानी छ त नि टन्नै माथि डाँडामा।
कहाँ छ? पोखरीमा।
पोखरीमा छैन? पोखरीबाट आउँदैन पानी?
पोखरीबाट आउँछ तर
ए म त चट्ट यहाँ मेरो भाउजूले चाहिँ हैन चटपटे बनाउँदै हुनुहुन्छ मेरो लागि है, मेरो देवर बाबुको लागि चटपटे अरे। यहाँ के के मिसाउँदो रहेछ हेरौँ न हैन। आलु हैन, प्याज, खुर्सानी, बन्दा, अनि यतातिर के हो मुरी, अनि त्यो त्यसको नाम के हो भाउजू?
यो ढुङ्ग्री हो, ढुङ्ग्री, सानो सानो खालको ढुङ्ग्री हो।
ढुङ्ग्री। यता पानीपुरी पनि पाउँदो रहेछ नि होइन?
पाउँछ, पानीपुरी पाउँछ, रक्सी पाउँछ।
ल ठिक छ, ल ठिक छ, ठिक छ, ठिक छ। ल धेरै राम्रो होइन, प्रगति गर्दै जानु। मेरो भाउजूले प्रगति गरेको हेर्न चाहन्छु म। के हो त्यो ड्युको बोतल जस्तो सबै?
रक्सी हो,
आमामा। ल ठिक छ, ठिक छ।
रक्सी हो भाइ, रक्सी हो, रक्सी रक्सी।
दाइको कहाँको टिप हो आजको?
गाईघरको सिमेन्टी ल्याउने मिर्चाइबाट
कहाँबाट? ल ठिक छ, ठिक छ। ल लाइटर साइटर सबै रहेछ त। अब त तपाईँहरू त दोकान जानै परेन त, सब कुरा यहीँ पाउने रहेछ।
छ नि। चिनी पनि छ, नुन पनि छ, सब छ।
ठिक छ, ल ठिक छ। अनि
अर्कालाई पैसा दिनुभन्दा आफूले गऱ्यो भने हुन्छ नि अलिअलि भए पनि होइन।
चाउमिन मोमो पनि राख्नु अब बिस्तारै बिस्तारै।
बिस्तारै राख्ने, अहिले नराख्ने, बिस्तारै बिस्तारै गरेर राख्ने पछि पछि।
ल ठिक छ। सो हाम्रो गाउँठाउँ यस्तै छ साथी एन्ड दाजुभाइ एन्ड दिदीबहिनी, हेर्न सक्नुहुन्छ होइन। अहिले चाहिँ तपाईँको के भन्नु तपाईँलाई होइन, अब बिस्तारै रात पर्दै गएको छ। यस्तै छ गाउँठाउँ होइन। नयाँ नेपाल एन्ड नयाँ गाउँठाउँ एन्ड नयाँ तामाङ परिवार यस्तै छ, राम्रो नराम्रो होइन, त्यस्तै छ, यस्तै छ होइन।